जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री कर्ण थापा हुनुहुन्छ। कर्णजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ? ठिक छ?
ठिक छ, ठिक।
विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बिचमा झगडा लगाउने व्यक्ति तपाईँ हो। तपाईँको कारणले गर्दाखेरि एमाले फुट्दैछ धेरैले भन्न थालिसक्यो। किन तपाईँ यतिखेर दुई नेतालाई भिडाउन चाहनुहुन्छ, मलाई बताउनुहोस् त, कारण के हो?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका बीचमा कुनै झगडा छैन,
द्वन्द्व छ, विवाद छ, तपाईँ कारणले गर्दा गुटै गुट छ एमालेमा।
छैन,
देशको झझल्को जनताले देखिसकेका छन्। कर्णजी, तपाईँले उकासिरहनु भएको छ, तपाईँले विद्यादेवी भण्डारीलाई अगाडि बढाउन दिन रात कम्मर कसेर लाग्नु भएको छ। तपाईँ
उहाँहरूको बिचमा समझदारी छ, उहाँहरू एकअर्काको सहयोगी हुनुहुन्छ, उहाँहरू एकअर्काको सहयोगी रहनुहुनेछ। र म विनम्रतापूर्वक नेपालको सञ्चार माध्यमलाई र नेपालमा राजनीति गर्ने सबैलाई र आम जनतालाई भन्न चाहन्छु, हाम्रो पार्टीका वर्तमान अध्यक्ष देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र विद्या भण्डारीका बीचमा फाटो सिर्जना गर्न चाहने, विवादलाई बढाउन चाहने यस्तो प्रकारको कोसिस निरर्थक हो।
होइन, तपाईँले भनेर हुन्छ, जनताले विश्वासै गर्दैनन्। कर्ण थापा जसरी हुन्छ केपी शर्मा ओलीलाई कमजोर बनाउने र विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाएर सक्रिय राजनीतिमा ल्याउने रणनीतिमा हुनुहुन्छ।
त्यो कुनै हालतमा हुनै सक्दैन।
भित्रभित्र तपाईँले चाहिँ एकदम वार्ताहरू गरिरहनु भएको छ, तपाईँ र गोकुल बास्कोटाको एकदम ग्राइन्डी जान्छ क्या।
होइन, त्यो एकदमै 100% झुट कुरा हो। हामी हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको सम्मान चाहन्छौँ, उहाँको इज्जत चाहन्छौँ। उहाँ अहिले पदमा र शक्तिमा हुँदा मात्रै होइन, उहाँ शक्ति र पदमा नहुँदा पनि उहाँको सम्मान चाहने व्यक्ति कुनै यो देशमा छ भने त्यसमा पहिलो पन्थीमा पर्ने मान्छे कर्ण थापा
होइन। कर्ण थापालाई अहिले बालुवाटारमा कुनै इन्ट्री छैन। केपी शर्मा ओलीले कर्ण थापाको नाम लिइरहँदाखेरि कहिलेकाहीँ के भन्नुहुन्छ थाहा छ? उहाँको नामै नलिनु। एमालेलाई भाँड्ने, एमालेलाई बिगार्ने, एमालेलाई कमजोर बनाउने व्यक्ति,
एमालेलाई बिगार्ने कुराका
भाँड ल्याउने रे पार्टीभित्र तपाईँले।
म यो पार्टीमा लागेको 40 वर्ष भयो, 40 वर्षभन्दा बढी हुँदैछ। एमालेलाई कमजोर बनाउने, एमालेमा भाँड्ने, एमालेमा कुनै मुद्दामा गलत ठाउँमा उभिने कसैले प्रमाणित गर्न सक्यो भने तपाईँको यो टेलिभिजनबाट म अहिलेका अहिले भन्न चाहन्छु, म यो पार्टीमा लाग्दिनँ, नेपाली राजनीतिमा
होइन। केपी शर्मा ओलीको भनाइ भन्दाखेरि थापाले पार्टीभित्र म र विद्यादेवी भण्डारीको बिचमा फाटो ल्याएर आफ्नो दुनो सोझाउन लाग्नु भएको छ।
होइन, म विद्यादेवी भण्डारी र केपी ओलीका बिचमा कुनै किसिमको फाटो छैन, पर्न र हामी म तपाईँलाई
तपाईँले भनेर हुन्छ। होइन, एमालेका कार्यकर्ताहरू दुई ध्रुवमा विभाजित छन् अहिले।
म तपाईँलाई मलाई भन्न दिनु
कर्णजी, जनतालाई सत्य कुरा बताउनु पर्यो, तपाईँले झुटो कुरा बोल्नुहुन्न, किनभने तपाईँ गौतम बुद्ध जन्मेको ठाउँ हुनुहुन्छ, आज लुम्बिनी हुनुहुन्छ। लुम्बिनीबाट तपाईँले घोषणा गर्नुहोस्, एमालेलाई आज जनताले भन्न थालिसक्यो यो पार्टी काम लाग्दैन। तपाईँहरू भन्नु भएको छ नेतृत्व परिवर्तन गर्नुपर्छ। अब
म तपाईँलाई भन्दै म अहिलेको भन्दै थिएँ, विद्यादेवी भण्डारी र केपी ओलीका बिचमा कुनै किसिमको द्वन्द्व छैन, विवाद छैन।
ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरिकन भन्नुहोस्। तपाईँले भनेर हुन्छ भने द्वन्द्व र विवाद देखिएन, कोशीमा देखिएन, लुम्बिनीमा देखिएन, मोरङमा देखिएन, केपी शर्मा ओलीको उम्मेदवारलाई विद्यादेवी भण्डारीले हराइदिया होइन,
फाटो पार्न फाटो पार्न लागेका छैनौँ। र हामी उहाँहरूका बिचमा असमझदारी होइन, समझदारीका साथ अगाडि बढ्नुपर्छ भनेर लाग्ने मान्छेमा म एक नम्बरमा पर्छु। र तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि बालुवाटारमा कर्ण थापाको इन्ट्री छैन अथवा मन पराउनुहुन्न, म तपाईँलाई भन्दैछु, म छैन, म वैशाखको 1 गते राति 10 बजेदेखि 3:30 बजेसम्म 5.5 घन्टा छलफल गरेर म एक्लै उहाँसँग कुनै कुरा बाँकी नराखिकन सम्पूर्ण हिसाबले मैले छलफल गरेर, त्यो होइन भने त्यो होइन, त्योभन्दा पछि होइन ऋषिजी, तपाईँलाई सच्याउन चाहन्छु, म
इन्ट्री छैन, तपाईँलाई निषेध छ बालुवाटारमा अहिले, किन छैन? तपाईँले शिक्षकहरूको लागि गरेको पहल हो त्यतिखेर। कर्णजी सबै कुरा मलाई थाहा छ। केपी शर्मा ओली तपाईँसँग रुष्ट हुनुहुन्छ, रिसाउनु भएको छ।
तपाईँलाई सच्याउन चाहन्छु। शिक्षकहरूको माग सम्बोधन गर्नका निम्ति गरिएको चाहिँ त्योभन्दा पछि हो। मैले राजनीतिक रूपमा नेकपा एमालेको आन्तरिक राजनीति, देशको राजनीतिक परिस्थिति, त्यसमा नेकपा एमाले खेल्नुपर्ने भूमिका, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू, पार्टीको एकताका निम्ति र पार्टीलाई अगाडि बढाउनका निम्ति गर्नुपर्ने कामका निम्ति 5.5 घन्टा 5.5 घन्टा छलफल गरेका छौँ।
होइन, तपाईँको कुरा केपी शर्मा ओलीले सुन्नुहुन्न क्या? तपाईँले 5 घन्टा 10 घन्टा वार्ता गर्नुहोस्, केपी शर्मा ओलीले तपाईँको कुरा सुनेर कुनै निर्णय गर्नुहुन्न।
होइन, मेरो कुरा नै उहाँले सुन्नु पर्दैन। पार्टीको अध्यक्षले कुनै एकजना व्यक्तिको कुरा सुनेर काम गर्नु हुँदैन, मेरो त्यो मान्यतै हो।
होइन, तपाईँले मध्यराति 5.5 घन्टा वार्ता गर्नुभयो केपी शर्मा ओलीसँग, सुन्नुहोस्, त्यसको के महत्त्व रह्यो, त्यसको के प्रभाव हुन्छ कर्ण थापा र केपी शर्मा ओलीको वार्ताको राष्ट्रिय राजनीतिमा?
त त्यसको महत्त्व त्यो त पार्टीको आन्तरिक खालको राजनीति कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा भयो। र त्यही बेलामा मैले कुरा गरेको थिएँ त्यही दिन, अहिले शिक्षकहरूको जो आन्दोलन भइरहेको छ त्यो शिक्षकको आन्दोलनको समाधान गर्नुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ। अनि उहाँले भन्नुभयो मलाई तपाईँ गएर कुराकानी गर्नुहोस्। मैले उहाँहरूसँग कुराकानी गरेँ। त्यसको 3 दिन 4 दिनपछि मैले 2 दिन शिक्षकहरूको नेताहरूसँग कुरा गरेँ, आन्दोलनकारीहरूसँग। त्यसपछि चाहिँ बालुवाटारमा त थुप्रै मान्छेहरू थिए, बालुवाटारका मान्छेहरू होइन परिणाम आयो।
होइन, तपाईँले आन्दोलनकारीसँग कुरा गरेर के भयो? रिजल्ट आयो, परिणाम आयो, शिक्षकलाई तपाईँले बालुवाटारमा लगेर केही भयो?
म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, म
तपाईँले लाठी प्रहार गर्नुभयो शिक्षकलाई सडकमा, के गर्नुभयो गुरुहरूलाई? त्यो अपमान गर्ने तपाईँहरू होइन, एमाले पार्टी होइन।
त्योभन्दा पछिको कुरा म तपाईँलाई भन्दैछु।
देशको प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन भएको छैन सडकमा शिक्षकहरूलाई
उहाँ केपी ओलीको निर्देशनमा केही पनि भएको छैन।
प्रहार गर्ने काम, शिक्षकहरूलाई कमजोर बनाउने काम, शिक्षक आन्दोलन तुल्याउने काम।
म तपाईँलाई छैन, त्यो छैन,
तपाईँले घुसपैठ गरे होइन, एमालेको कार्यकर्ता गएको होइन घुसपैठ गर्न।
होइन, कोही पनि घुसपैठ गर्न गएको छैन, कोही पनि घुसपैठ गर्न गएको छैन।
कर्णजी, झुटो कुरा नबोल्नुहोस्, सत्य कुरा बोल्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्।
तपाईँलाई के भन्दैछु भने म तपाईँलाई छातीमा हात राखेर भए पनि, टाउकोमा हात राखे पनि, जहाँ हात राखेर भए पनि सत्य कुरा के बोल्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिक्षक आन्दोलनका नेताहरूको भेट भएको थिएन।
तपाईँहरूको ग्राइन्ड डिजाइन
त्यो भेट उहाँकै निर्देशनमा, उहाँकै पहलकदमीमा तपाईँले पहल लिनुहोस् भनेपछि मैले सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न भने त शिक्षक आन्दोलन त समाधानतर्फ जाँदैछ नि त।
होइन, भेटाएर के गर्ने? परिणाम चाहियो। शिक्षकहरू आन्दोलनमा छन्, शिक्षकहरूको माग सम्बोधन भयो, विद्यालय शिक्षा विधेयक आयो, देशभरि आज शिक्षकहरू आन्दोलन हुँदाखेरि तपाईँ रमिते बनेर बस्नु भएको छ।
होइन, शिक्षकहरूका माग सम्बोधन हुन्छन्, शिक्षकका मागहरू सम्बोधन हुन्छन्। हामी रमिते भएर बसेका छैनौँ, हामी 100% गलत कुरा हो।
शिक्षकहरूलाई पेल्नुपर्छ, दबाउनुपर्छ भनेर बालुवाटारलाई भन्ने होइन।
कुनै हालतमा हामीले
तपाईँले शिक्षकहरूलाई दबाउनको लागि प्रधानमन्त्रीलाई आग्रह गरे होइन, अनुरोध गरे होइन, सडकमा आज शिक्षकहरूलाई किन प्रहार गर्नुभयो मलाई भन्नुहोस्?
शिक्षकलाई दमन गर्नुपर्छ,
हिजो शिक्षकहरूलाई किन पानीको फोहोरा प्रहार गर्नुभयो?
शिक्षकहरूलाई हामीले दमन गर्नुपर्छ भनेका छैनौँ। शिक्षकका समस्या समाधान गर्नुपर्छ भनेका छौँ।
किन देशका गुरुहरूलाई किन अपमान गर्नुभयो?
शिक्षकका समस्या समाधान गर्नुपर्छ भनेका छौँ। शिक्षकमाथि भएको हमला, शिक्षकमाथि भएको कुटपिट, त्यो कुनै कुरामा पनि हाम्रो मन्जुरी छैन। हामी त्यसको विपक्षमा छौँ।
सरकारमा बस्ने अनि मन्जुरी छैन भने भन्न मिल्छ?
होइन, सरकारमा बस्नेहरूले त यसो भयो, शिक्षकहरूले पनि तपाईँ मिडियाको मान्छे, तपाईँ शिक्षकहरूको समस्या समाधान हुँदैछ, शिक्षकको समस्या समाधान हुँदैछ, शिक्षकहरूको समस्या समाधान हुँदैछ।
तपाईँको पार्टी सरकारमा छैन। तपाईँले चाह्यो भने शिक्षकहरूलाई वार्तामा ल्याएर समस्या समाधान गर्न सक्नु, रौजी पन्तले गर्न सक्नु शिक्षा मन्त्रीले। 26 दिन भइसक्यो, के हेरेर बस्या?
होइन, के हेरेर बसेकै होइन नि, हामी त हेरेर बसेका छैनौँ, हामी समाधान गर्न लागिरहेका छौँ।
सडकमा शिक्षकहरू बसेका छन्, कराइरहेछन्, रोइरहेछन्, भनिरहेछन्।
होइन, कोही पनि रोइराखुन् भन्ने हामीले चाहिरहेका छैनौँ।
त्यही शिक्षकलाई प्रयोग गरेर तपाईँ नेता हुनुभयो, त्यही शिक्षकको भोट लिएर तपाईँहरू सत्तामा पुग्नुभयो।
होइन, हामी शिक्षकको विपक्षमा छैनौँ, शिक्षकको समस्या समाधान गर्न लागिरहेका छौँ, शिक्षकको समस्या समाधान गर्न लागिरहेका छौँ, शिक्षकको समस्या समाधान गर्न लागिरहेका छौँ।
आज शिक्षकहरूलाई दण्ड चलाउने को?
शिक्षकले पनि के गर्नु हुँदैन भने उहाँहरूले 25 दिनसम्म लगातार राम्रो गरिकन शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्नुभयो, आफ्ना मागहरू राख्नुभयो, ती मागहरू जनताले पनि ठिक छन् भनेर भने, सरकारले पनि ठिक छ भनेर भन्यो, समाधानका उपायहरू पनि निकाल्यो, 7 बुँदे सहमति भयो, त्यसलाई चाहिँ क्याबिनेटले पास गर्ने भन्यो। त्यसपछि संसदमा रहेको ऐन जारी गर्नका निम्ति सभामुखले सबै संसदीय दलका प्रमुख सचेतकहरूलाई बोलाएर समाधान गर्ने भन्नुभयो। यी सबै कुराहरू समाधान भइसकेका विषय हुन् र त्यसलाई एउटा प्राविधिक हिसाबले निष्कर्षमा पुर्याउन मात्रै बाँकी छ। त्यसमा हामी सबैको पहल छ, हामीले काम गरेका छौँ। म तपाईँलाई हिजोको
कर्णजी, तपाईँले के काम गर्नुभयो शिक्षकहरूको लागि?
घटनामा तपाईँलाई भन्दैछु, सुन्नुहोस् न, हिजोको होइन, त्यो ऐन आउँछ, त्यो ऐन आउँछ, त्यो ऐन आउँछ।
एउटा विद्यालय शिक्षक विधेयक ल्याउन सक्नुहुन्न, ऐन ल्याउन सक्नुहुन्न। 52 वर्ष भयो तपाईँहरू सत्तामा गएको कति भयो?
त्यो ऐन आउनका निम्ति अनावश्यक प्रकारका चर्का चर्का नारा लगाएर प्रहरीको ब्यारियर तोडेर ऐन आउँदैन।
गणतन्त्र आयो कति वर्ष भयो? 18 वर्ष भयो। के गर्नुभयो?
ऐन भनेको सांसदहरूले ल्याउने हो। संसदमा भएको छ, संसदमा छलफल भएको छ, सबै राजनीतिक दलका चाहिँ त्यसमा गम्भीर छन् र समस्या समाधान उन्मुख भइरहेको छ। यस कारणले गर्दा यो होइन भइरहेको छ।
कहाँ भएको छ समस्या समाधान उन्मुख? मलाई बताउ, आधार दिनुहोस् न।
अहिले तपाईँले उपसमितिमा छलफल भइरहेको छ।
उपसमिति छलफलले के गर्छ?
उपसमिति सुन्नुहोस् न, उपसमितिको समय 35 दिन छ। अब उसको समय बाँकी अझै 7-8 दिन, अझै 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 होइन, उसलाई समय दिएको छ नि त, संसदीय प्रक्रिया हुन्छ नि त।
होइन, 35 दिन किन चाहियो? 10 दिनमा गर्न सकिँदैन चाह्यो भने?
उपसमितिलाई जब तपाईँहरूले आफ्नो प्रतिवेदन पेश गर्नुहोस् भनेर 35 दिनको समय दिएको छ भने त्योभन्दा अगाडि सक्न मिल्दैन भन्ने होइन। मैले भन्न खोजेको अन्तिम त्यसको म्याद 35 दिन हो। अब त्यसको म्याद अझै 7 दिन बाँकी छ।
चाह्यो रातारात काम गरेर 10 दिन गर्न सकिँदैन राज्यले चाह्यो भने?
होइन, गरिरहनु भएको छ, गरिरहनु भएको छ। होइन, रातारात गर्ने भनेको छ, त्यसमा गर्नुपर्ने काम हाम्रो कसैको हाम्रो छँदै छैन, हाम्रो दोहोरो चाल छैन, हामी छैनौँ।
कर्णजी, होइन, तपाईँहरूको दोहोरो चाल छ। हेर्नु, शिक्षकहरूलाई तपाईँहरू कमजोर बनाउन चाहनुहुन्छ, यो आन्दोलन तुयाउन चाहनुहुन्छ, तपाईँहरूको घुसपेट छ।
हामी
सरकारले यति अन्याय गरेको छ शिक्षकमाथि, तपाईँलाई लाज लाग्नुपर्ने हो।
शिक्षकमाथि अन्याय हुनु हुँदैन। शिक्षकहरू
सडकमा शिक्षक बस्दाखेरि लाज शरम।
चाहिँ शिक्षकमाथि अन्याय गर्ने पक्षमा हामी छैनौँ। शिक्षकलाई न्याय दिने पक्षमा छौँ। यो सरकार शिक्षकलाई न्याय दिने पक्षमा छ। ऐनमा उहाँहरूका माग र मुद्दालाई समावेश गर्ने पक्षमा छ। अनिवार्य रूपमा चाहिने अवधि छ। छिटो छिटो गरिकन हतारमा ल्याउनुपर्ने खालको कुरा न शिक्षकले माग गरेका छन् न त्यो कुरा सम्भव छ।
अनि तपाईँले भन्नुभयो शिक्षकहरूको माग समाधान गराउन मैले पहल गरेँ, बालुवाटारमा कहीँ केपी शर्मा ओलीलाई भेटेँ भन्नुभयो नि, होइन?
त्यसैले
तपाईँले गरेको काम केपी शर्मा ओलीसँग वार्ता गराइदिनु भयो पहिलो पटक। तर तपाईँले मसँग भन्नुभएको थियो नेपाली बहसमा अब भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्छ, त्यो कुरा अझै पनि मसँग रेकर्ड छ,
न शिक्षकको टुङ्ग्याउनु भयो नि त होइन।
होइन? पढ्नुहोस् न।
शिक्षकका माग र मुद्दामा नेकपा एमाले सकारात्मक छ, यो सरकार सकारात्मक छ। हामीले त्यसलाई सही ढङ्गले समाधान गर्न लागिरहेका छौँ, समाधान हुन्छ। मैले भने नि तपाईँलाई 7 बुँदे सहमति भएको छ। 7 बुँदे सहमतिलाई क्याबिनेटले पास गर्छ। आज सायद सोमबार हो, आजै पास हुनसक्छ। त्यो भयो भने चाहिँ सभामुखले चाहिँ सबै संसदीय दलका प्रमुख सचेतकहरूलाई बोलाउनुहुन्छ, शिक्षकका प्रतिनिधिहरूलाई बोलाउनुहुन्छ। सहमति भएको कुरा गर्दैछु है म तपाईँलाई। त्यसपछि उहाँहरूले आन्दोलन मोडालिटी परिवर्तन गर्ने भन्नुको मतलब केही शिक्षकहरू दबावको निम्ति बस्नुहुन्छ, अरू सबै शिक्षकहरू आफ्नो काममा फर्कनुहुन्छ। यो सहमति गर्ने कुराका निम्ति अहिले सबै राजनीतिक दलहरू पनि सहमत भएका छन्। त्यसमा हामीले पहल लिएका छौँ। प्रधानमन्त्री त्यसमा सकारात्मक हुन्छ।
होइन, तपाईँले विद्यालय शिक्षा विधेयक ल्याएर समस्याको समाधान गर्नु पऱ्यो क्या?
अनि योभन्दा बढी अहिले के चाहियो? अब हिजोको जुन दुर्घटना भयो त्यो गलत भयो, त्यो बेठिक भएको छ। त्यहाँनिर होइन सरकारले दमन गरेको थियो, सुन्नुहोस् भएको के छ त भन्दाखेरि होइन पत्रकार होइन त्यो भयो, त्यो कसरी भयो त भन्दाखेरि त्यहाँ जब शिक्षकहरू शान्तिपूर्ण आन्दोलनमा भइरहेको बेलामा प्रहरीहरूले कुनै किसिमको आक्रमण गरेको थिएन।
सरकारले दमन गरे होइन, पत्रकारमाथि प्रहार गरे होइन, प्राइम टाइम टेलिभिजनको संवाददाता सबिना कार्कीमाथि।
म त्यो दुःखद घटना भन्छु, तर घटना कसरी देखिन्छ त भन्दा बेरियर तोड्न जानुपर्ने शिक्षकहरूलाई के जरुरी छ? त्यो बेरियर तोड्नेपछि मात्रै शिक्षकका मागहरू पुरा गर्ने भनेको भए त तोड्नु ठिक छ, नभए आवश्यक थिएन। हो त्यसले द्वन्द्व त्यहाँ हो, पानीका फोहोरा पनि हानि हो, सञ्चारकर्मीहरूलाई पनि चोट लाग्यो, यो दुःखद कुरा हो, त्यो बेठी कुरा हो। हामी के भनिरहेका छैनौँ भने शिक्षकमाथि दमन हुनुपर्छ, उनीहरूलाई सडकबाट त्यत्तिकै रितो हात फर्काउनुपर्छ, माग पुरा गर्नु हुँदैन भन्ने पक्षमा छैनौँ। हामी दृढतापूर्वक शिक्षकका जायज मागहरू पुरा हुनुपर्छ र पठन पाठन पनि अब जारी गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यो कुरा हुन्छ।
करणजी, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँ विद्यादेवी भण्डारीको पक्षमा हुनुहुन्छ पछिल्लो समय। केपी शर्मा ओली अलोकप्रिय बन्नुभयो, जनताको लागि काम गर्न सक्नु भएन, एमालेमा एउटा शक्ति समूह उहाँलाई खुल्याउन लागेको छ, जसरी हुन्छ उहाँलाई विस्थापित गरेर विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाएर सक्रिय राजनीतिमा ल्याउनु। तपाईँले भन्नुभएको थियो मसँग नेपाली बहसमा, नेपाली रेडियो नेटवर्कमा विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्छ, नेपालको संविधानले उहाँलाई सक्रिय राजनीतिमा आउन छेक्दैन भन्ने तपाईँ हो भने हो कि तपाईँले?
हो हो हो, एकदम सही कुरा हो त्यो।
विद्यादेवी भण्डारीलाई के ल्याउने, तपाईँले के कारण ल्याउने, किन ल्याउनु पर्यो?
विद्यादेवी भण्डारी नेपालको राजनीतिमा सक्रिय ढङ्गले नेपालको राजनीतिमा सक्रिय भएर आउनुहुन्छ। यसमा न कानुनले रोक्छ, न कुनै संविधानले रोक्छ, न कुनै प्रथा परम्परा केहीले पनि रोक्दैन। त्यसैले उहाँ नेपालको राजनीतिमा आउन सक्नुहुन्छ, आउनुहुन्छ।
आउन सक्नुहुन्छ, आउनुहुन्छ। तपाईँले घोषणा गर्नुभयो विद्यादेवी भण्डारी, ल
होइन, मैले घोषणा गर्ने हो, आफै आफै घोषणा गर्नुहुन्छ नि, आउनुहुन्छ नि, म कसले रोक्छु त?
तपाईँले भन्नुभयो विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्छ अनि एमालेको अध्यक्ष बन्नुहुन्छ, ठ्याक्क
आउनुहुन्छ। एमालेको अध्यक्ष बन्न पनि सक्नुहुन्छ, तर सँगसँगै मैले के भनेको छु भने एमालेको अध्यक्ष विद्यादेवी भण्डारी बन्न सक्नुहुन्छ, त्यसको प्रस्तावक चाहिँ पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ, उहाँले निकास दिनुहुन्छ
त्यो सम्भावना छ। केपी शर्मा ओलीले प्रस्ताव गर्नुहुन्छ विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने, त्यसपछि निकास देशको राजनीतिमा एमालेलाई फाइदा हुन्छ,
बनाउनलाई। अनि एमाले एकताबद्ध हुन्छ, एमाले एउटा साझा दृष्टिकोणमा अगाडि जानुहुन्छ।
विद्यादेवी भण्डारीको नेतृत्व एमाले एकताबद्ध हुन्छ, ठ्याक्क भन्नुहोस्।
एकताबद्ध अहिले पनि नेकपा एमाले एकताबद्ध नभएको होइन। केपी शर्मा ओली यदि हुनु भएन भने उहाँ नहुँदाखेरि एमालेमा जो तपाईँहरूले भनिरहनु भएको दुईटा गुटको कुरा गर्दै हुनुहुन्छ, या शङ्कर पोखरेल या विष्णु पौडेल भन्ने जो चर्चा छ, हामी एमालेमा अघि तपाईँ भन्दै हुनुहुन्छ नि, तपाईँ कसको पक्षमा भन्दा म एमालेको पक्षमा।
तर गुट छ नि त अहिले त, दुईवटा गुट छ नि त अहिले। लुम्बिनी प्रदेशमा तपाईँ हुनुहुन्छ, शङ्कर पोखरेल र विष्णु पौडेलको गुटको प्रदेशमा
एमालेको हित के हुन्छ भन्ने कुरा म पनि जान्दछु। एमालेको हित भनेको चाहिँ केपी ओलीभन्दा पछि, केपी ओली पनि अहिले सर्वसम्मत नेता हुनुहुन्छ, सर्वमान्य नै हुनुहुन्छ, कोही लोकप्रिय अलोकप्रियताको कुरा छोडिदिनुहोस् न, त्यो छोडिदिनुहोस्, त्यो होइन होइन लोकप्रियता र अलोकप्रियताको कुराको मापन के हो?
आइसक्यो अनपपुलर लिडर, देशको प्रधानमन्त्री,
त्यो खालि हल्लाका भरमा मापन हुँदैन।
सडकमा प्रधानमन्त्री विरुद्ध नाराबाजी हुन्छ,
त ठिक छ, नाराबाजी त सबैका विपक्षमा हुन्छ, सबैका पक्षमा हुन्छ, उहाँको पक्षमा पनि भएको छ, केपी शर्मा ओलीको पक्षमा पनि भएको छ, विपक्षमा पनि भएको छ, ठिक छ।
प्रधानमन्त्रीलाई पद छोड्न त्यो दबाब छ।
हिजो पनि के अरे गिरिजाको पक्षमा पनि भएको थियो, गिरिजाको विपक्षमा पनि भएको थियो, मनमोहनको पनि पक्षमा विपक्षमा भएको थियो। नेपालका सबै राजनीतिक दलका नेताहरूको पक्ष विपक्षमा नाराबाजी होला, समर्थनमा होला, विरोधमा होला, त्यो ठुलो कुरा होइन। त्योभन्दा ठुलो कुरा भनेको के हो त भन्दाखेरि नेकपा एमालेमा केपी शर्मा ओली हुनु भएन भने त्योभन्दा पछिको विद्यादेवी भण्डारी हुन सक्नुहुन्छ। उहाँ सिनियर हुनुहुन्छ, उहाँ दुईपटक राष्ट्रपति बन्नुभयो, दुईपटक पार्टीको उपाध्यक्ष बन्नुभयो, र लामो समयदेखि उहाँले राजनीतिमा काममा लाग्नु भएको छ। त्यो जुन अवधिमा सुन्नुहोस् न, जुन अवधिमा उहाँ आफ्नो काम आफ्नो जिम्मेवारीमा रहनुभयो, त्यो होइन मलाई के शक्तिमा पुग्नुपर्ने छ भने मलाई कसले केमा रोक्छ?
होइन, तपाईँ लगायत गोकुल बास्कोटाको एउटा टिम छ, विद्यादेवी भण्डारीलाई नेतृत्व पुर्याएर आफू शक्तिमा पुग्ने।
म अहिले पार्टीको स्थायी कमिटीको म पार्टीको स्थायी कमिटीको सदस्य छु।
तपाईँ के हुनुहुन्छ अहिले? स्थायी समिति सदस्यले के गर्न सक्छ एमाले?
म स्थायी कमिटीको सदस्य होइन, केन्द्रीय कमिटीको सदस्य नभए पनि मलाई मतलब छैन। तर नेकपा एमाले बस्नुपर्छ, नेकपा एमाले सुदृढ हुनुपर्छ, बलियो बन्नुपर्छ, सशक्त बन्नुपर्छ, वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, त्यो पक्षमा छु म। मेरो कुनै चिन्तै मान्नु पर्दैन नि।
अनि तपाईँले भन्नुभयो नि त, तपाईँले मसँग भन्नुभएको थियो कर्णजी,
मैले त यसो भनेको छु, मैले के भनेको छु भने मलाई पदको कुनै किसिमको चिन्ता नभएको हुनाले, लोभ नभएको हुनाले डर छैन। त्यस कारणले म मेरो विवेकले जे देख्छु, मेरो भ्रमले जे देख्छु, मैले जे परिस्थिति देखिरहेको छु, जे घटनाक्रमहरू देखिरहेको छु, त्यसका सन्दर्भमा एमाले बचाउनका निम्ति म सत्य कुरा बोल्छु भनेको छु। त्यो सत्य कुरा मैले बोलिरहेको कुनै डर छैन।
तपाईँले मलाई भन्नुभएको थियो एकपटक पुटिन जस्तो भूमिकामा विद्यादेवी भण्डारी आउन सक्नुहुन्छ, रुसको राष्ट्रपति जस्तो तपाईँले भन्नुभएको थियो है।
पुटिन जस्तो भन्नाले तपाईँले पुटिनको सन्दर्भ भनेको पहिले उहाँ राष्ट्रपति हुनुहुन्थ्यो अनि प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपति भन्नुको लागि तपाईँले भन्नुभयो होला, होइन?
त्यो कुरा तपाईँ आज नढाँटिकन हो, तपाईँले त्यही भन्नुभएको थियो, पुटिन पहिला कहिले राष्ट्रपति कहिले प्रधानमन्त्री बन्नुभयो भन्नुभएको थियो।
होइन, त्यहाँको र यहाँको सन्दर्भ फरक हो। पुटिन शक्तिशाली, उनलाई जहाँ मन लाग्यो त्यहाँ बस्ने खालको कुरा हो। नेपालको सन्दर्भ भनेको के हो भन्दाखेरि विद्या भण्डारी नेपालको राजनीतिमा रहरले होइन, इच्छाले होइन, पदीय आकाङ्क्षाले होइन, समय र परिस्थितिले उहाँको माग हुने गरेको छ, उहाँको एउटा विशेषता बनेको छ। अब पनि नेकपा एमालेमा यदि केपी शर्मा ओली नहुने खालको परिस्थिति बन्यो भने स्वयं केपी शर्मा ओलीले उहाँलाई प्रस्ताव गर्नुहुन्छ र विद्यादेवी भण्डारी यो पार्टीको अध्यक्ष हुनुहुन्छ। त्यो त मैले भनिआएकै छु त।
होइन, तपाईँले भनिरहनु भएको छ, तर प्रश्न कहाँ दिएर भन्दाखेरि केपी शर्मा ओलीले अस्ति के भन्नुभयो, म बाँचुन्जेल एमालेमा कसैले नेतृत्व गर्न सक्दैन, म अझै 15-20 वर्ष सक्रिय हुन्छु।
त्यो अर्थमा नलिउँ। उहाँले अहिले म छोड्छु, अब मेरो पक्षमा लाग्दैन लाग्नुहोस्, होइन, म चाहिँ अब छोडेँ, मैले हापेँ, मैले हात खडा गरेँ भनेर देशको प्रधानमन्त्री भएको एउटा पार्टीको शक्तिशाली अध्यक्ष भएको मान्छेले भन्नुहुन्छ त?
तपाईँहरूलाई उहाँले थ्रेट गर्नुभएको छ विद्यादेवी भण्डारीले कर्ण थापालाई।
म सक्रिय छु भन्नु स्वाभाविक हो, उहाँ सक्रिय हुनुहुन्छ, उहाँ सक्रिय भन्न सक्नुहुन्छ, उहाँ 20 वर्ष 30 वर्ष सक्रिय बन्नुभयो भने त राम्रो कुरा हो नि देशका निम्ति, पार्टीका निम्ति। हामी त त्यसलाई स्वागत गर्छौँ, सम्मान गर्छौँ। हो, पदीय दायित्व र जिम्मेवारी के हुन्छ भन्ने सन्दर्भमा नेकपा एमालेमा उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, निकास उहाँले नै दिनुहुन्छ भनेको छु मैले।
होइन, निकास कसले दिन्छ? किनभने तपाईँको दोहोरो चलचित्रको कुरा भयो, दोहोरो कुरा गर्नुभयो होइन,
म त दोहोरो चरित्रको मान्छे होइन, म त स्पष्ट, यति स्पष्ट ढङ्गले यो देशमा पत्रकारिताका हिसाबले भन्ने हो भने ऋषि धमला एकदम स्पष्ट ढङ्गले बोल्ने, कुनै कुरा मनमा नराख्ने।
द्वैत मनस्थितिको कुरा गर्नुभयो।
राजनीतिका हिसाबले भन्ने हो भने कर्ण थापा त कसैले कहिले पनि मनमा कुरा राख्दैन नि त, म त स्पष्ट ढङ्गले बोल्छु नि त। यो अहिले नेकपा एमालेभित्र हजारौँ मान्छेलाई लागिरहेको छ यो कुरा, केन्द्रीय कमिटीका सयौँ मान्छेलाई लागिरहेको छ, स्थायी कमिटीलाई लागिरहेको छ, बोलेको त कर्ण थापाले छ नि त। मैले कहीँ लुकाएको छु केही कुरा? त्यो किन त्यस्तो गरिरहेको छु त भन्दा मलाई कुनै पदीय आकाङ्क्षा छैन, त्यस कारणले डर पनि छैन, कुनै मलाई लोभ छैन, त्यस कारणले कुनै पाप पनि छैन। म स्पष्ट ढङ्गले केपी शर्मा ओलीको पक्षमा कोही पनि मान्छे नभएको बेलामा एक्लै उभिएको मान्छे हो नि त। कुनै बेला सातौँ राष्ट्रिय महाधिवेशन ताका, आठौँ राष्ट्रिय महाधिवेशन, नौ राष्ट्रिय महाधिवेशनमा केपी ओलीलाई यो देशको यो पार्टीको अध्यक्ष हुन्छ भनेर कसैले भन्थ्यो? त्यो सम्भव थियो? होइन, असम्भव भन्नेहरू त अहिले त केपी ओलीको पछि के अरे नाराबाजी लगाएर जिन्दाबाद जिन्दाबाद भनिरहेका छन्। जिन्दाबाद चाहिँ भनेका छन्, केपी शर्मा ओलीका टाउकामा चाहिँ सम्पूर्ण दोष भारी उहाँको टाउकामा, अनि लाभ जति खुरु खुरु भित्रभित्र आफूले लिइरहेका छन्।
एमालेकै कार्यकर्ताहरूले, नेताहरूले
हो, त्यस कारण मैले स्पष्ट ढङ्गले भनेको छु, हामीले कुनै चिज कुनै नेतालाई नेतृत्वलाई गुमराहमा राख्नु हुँदैन, स्पष्ट ढङ्गले सही कुरा बताउनुपर्छ। र सहयोग गर्ने भनेको के हो भने उहाँको सम्मान बढ्ने, मान बढ्ने, इज्जत र पार्टीलाई हित हुने काम गर्नुपर्छ। अहिले केही सानो कोटरी बनेको छ केपी शर्मा ओलीलाई रात दिनै गलत प्रकारका कुराहरू भनिरहने, काम गर्ने होइन कान भर्ने, कान भर्नेहरूको त्यो जमातबाट तपाईँ मुक्त हुनुहोस्। मैले स्पष्ट ढङ्गले भनेको छु, स्पष्ट ढङ्गले भनेको छु।
भने तपाईँले अस्ति भन्नुभयो, भेटेरै भन्नुभयो केपी शर्मा ओलीलाई गलत सल्लाह दिनेहरूलाई।
उहाँ त्यसमा सहमत हुनुहुन्छ, उहाँ त्यसमा सहमत हुनुहुन्छ। म सिँगै पार्टीका पार्टीपन्थीको आकाङ्क्षा, चाहना र देशको आवश्यकता अनुसारका म काम गर्छु, म चाहिँ कसैको घेराबन्दीमा रहन्न भन्ने कुरा उहाँले भन्नुभएको छ मलाई स्पष्टै।
तर अब तपाईँ लुम्बिनी प्रदेशमा हुनुहुन्छ, शङ्कर पोखरेल र विष्णु पौडेलको यहाँ द्वन्द्व छ, विवाद छ, तपाईँको पार्टीको महासचिव, उपाध्यक्ष, अर्थमन्त्री, उप प्रधानमन्त्री हुनुहुन्छ, किन यसरी दुईजना नेता एक आपसमा वारपारको लडाइँमा छन्?
उहाँहरूले लड्नु त बेकार छ, फजुलको लडाइँ हो त्यो, त्यो अनर्थको लडाइँ लड्नु हुँदैन। उहाँहरू दुइटैले अहिले पार्टीको महासचिव हुनुहुन्छ शङ्कर पोखरेल, उहाँले त पार्टीको विस्तार गर्ने, पार्टीलाई सुदृढ बनाउने, पार्टीका देशभरिका कार्यकर्ताहरूको सबैको रक्षा गर्ने, सम्मान गर्ने र काहीँ पनि गुटको स्थिति खडा नगर्ने, तल तलका अन्तर्विरोधलाई समाधान गर्ने, त्यो गर्नु पऱ्यो नि त। जिम्मेवारीमा रहेको मान्छेले गुट सिर्जना गर्ने हो, आफैले गुट खडा गर्ने, आफैले तल तल अन्तर्विरोधहरू सिर्जना गर्ने, अन्तर्विरोधहरूलाई मिलाउनुपर्छ। तर अहिले के भइरहेको छ त भन्दा पार्टीको केन्द्रीय कमिटीको बैठकमा स्पष्ट लिखित मैले रूपमा भनेको छु नि त, पार्टी केन्द्रमा बसेर, पार्टीको कार्यालयमा बसेर कतिपय मान्छेहरूले अन्तर्विरोधहरू सिर्जना गराउने, गुटबन्दी सिर्जना गर्ने, आफ्ना पक्षमा लबिङ गर्न लगाउने, तल तल चाहिँ मान्छेहरूको अन्तर्विरोधमा खेल्ने, यदि छैन भने नयाँ अन्तर्विरोधहरू खडा गर्ने, यो कम्युनिस्ट आन्दोलन र जनताको बहुदलीय जनवादको मर्म मान्यता विपरीतका कामहरू गरेका छन्। त्यो गर्न पाइँदैन भन्न त मैले केन्द्रीय कमिटीको बैठकमै राखेको छु नि त। त्यहाँ त सबै मान्छेहरू हुनुहुन्छ नि।
होइन, केन्द्रीय समिति बैठक तपाईँले राख्नुभयो, तर लुम्बिनीमा किन गुट छ भन्नुहोस् न दुईजना नेताको?
त्यो गुट छ भने गुट गर्नेहरूको त्यो विनाशको लागि उहाँहरूको नकारात्मक कदम हो भन्ने बुझ्नुपर्छ।
अब तपाईँको नजरमा विष्णु पौडेल र शङ्कर पोखरेल को चाहिँ नेतृत्वमा पुग्दाखेरि पार्टी हाँक्न सक्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् आज।
मैले उहाँहरूका बारेमा टिप्पणी नगरौँ, किन भन्दाखेरि उहाँहरू लडिरहनु भएको छैन, उहाँहरू अहिलेको तत्कालको नेतृत्व अब उहाँहरूले गरिरहनु भएको छैन, अहिले नेतृत्व गरिरहनु
तत्कालको नेतृत्व गर्न सक्नुहुन्न शङ्कर पोखरेल र विष्णु पौडेलले, त्यो सम्भव छैन।
होइन, उहाँहरू सक्नुहुन्न म भन्दिनँ, अहिले नै उहाँहरू होइन।
ठ्याक्कै भन्नुहोस् न आजको दिनमा।
अहिले त केपी शर्मा ओली हुनुहुन्छ, उहाँ नभएपछि विद्या भण्डारी मैले भनिसकेँ, त्योभन्दा पछि अब त्यो प्रत्येक मान्छेका बारेमा त भनिरहनु भएन नि त।
त्यसमा केपी शर्मा ओली पछि विद्यादेवी भण्डारी, केपी शर्मा ओली पछि विद्या भण्डारी, विष्णु पौडेल शङ्कर पोखरेल होइन नेतृत्वमा। ठ्याक्कै सहयोग गर्नुपर्छ, सहयोग गर्नु होला उहाँले, तपाईँलाई विश्वास छ गर्नुहुन्छ विद्यादेवी भण्डारीलाई, विष्णु पौडेल र शङ्कर पोखरेलले सबैले।
उहाँहरूले सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ, गर्नुहुन्छ, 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 सबैले गर्नुहुन्छ। उहाँ त साझा व्यक्तित्व हो, सबैका लागि स्वीकार्य हो,
विद्या भण्डारी साझा व्यक्तित्व कसरी भन्नु?
साझा व्यक्तित्व हो, नेकपा एमालेका निम्ति साझा व्यक्तित्व हो र उहाँको कुनै न गुट हुन्छ न कुनै समूह हुन्छ, उहाँका लागि न आफ्नो न अर्काको, सबैले मान्ने हुनाले त उहाँ सबैको छहारी हो भनिरहेको छौँ नि त। हामीले छहारी स्वीकार गरिरहेका छन् देशभरिका कार्यकर्ताहरूले, सबैले स्वीकार गरेको कुरा हो त्यो, मैले त भनेको मात्रै हो।
त्यसो भए विद्यादेवी भण्डारी सर्वस्वीकार्य नेता हो एमालेमा आजको दिनमा।
सर्वस्वीकार्य हो एमालेमा आजको दिनमा उहाँ सर्वस्वीकार्य हो। कुन अवस्थामा भन्दा केपी ओलीको अनुपस्थितिमा।
होइन, केपी ओलीले चाहँदासम्म विद्या भण्डारी एमालेको नेतृत्व पुग्न सक्नुहुन्न।
हामीले केपीलाई अहिले केपी होइन चाहने भन्ने होइन, उहाँले नै यो समाधान दिनुहुन्छ होइन,
ठ्याक्कै भन्नुहोस् तपाईँ, जिब्रो चपाएर कुरा नगर्नुहोस् तपाईँ, मेरो प्रश्नको जवाब दिनुहोस् न, सिधा उत्तर।
उहाँले नै त्यो समाधान दिनुहुन्छ भनेको छु मैले।
तपाईँले नयाँ कुरा ल्याउनु भयो, केपी शर्मा ओलीले नै विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउनुहुन्छ 11औँ महाधिवेशनमा।
उहाँले बनाउनुहुन्छ, हो बनाउनुहुन्छ। आफू बन्ने खालको कुरा नहुँदाखेरि उहाँलाई बनाउनुहुन्छ र उहाँले यो समाधान दिनुहुन्छ। उहाँहरू दुईजनाका बिचमा उच्च स्तरीय राजनीतिक समझदारी छ। यो नेपालको मिडियालाई फेरि अघि पनि मैले भने, तपाईँ मार्फत म भन्न चाहन्छु, यो उहाँहरूका बिचमा द्वन्द्व खोज्न लाग्नु भनेको समयको बर्बादी नगरौँ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि समस्या छ, कुनै जहाज अवतरण हुँदैन, अन्तर्राष्ट्रिय जहाजहरू छैन, अल्पत्र पर्यो। र पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा त भ्रष्टाचार भयो, 10 अर्बको आज राजनीतिक दलको प्रति आयो, कति खान्छ नेताहरूले, कति लुट्छन् भन्नुहोस् त।
त्यसमा म थोरै तपाईँलाई बताउँ, म पनि पहिले त्यसको बारेमा राम्रो जानकारी राख्छु। राजेन्द्र लिङ्गदेलको प्रतिवेदन के छ त्यो त मैले हेरेको छैन। म तपाईँलाई पहिले पोखरा एयरपोर्टको कुरा बताउँछु। सुरुमा पोखरा एयरपोर्ट 143 मिलियन डलर त्यसको लागत हो। पछि त्यसलाई कैयौँ वर्षपछिको गर्दाखेरि 165 मिलियन डलरसम्म त्यसको लागत हुनसक्छ भन्ने कुरा आएको थियो। त्योभन्दा पछि के भयो एकपल्ट भने G2G गर्नुपर्छ भनेर, गभर्मेन्ट टु गभर्मेन्ट गर्नुपर्छ भनेर चिनिया एक्जिम ब्याङ्कले पैसा दिने। माओवादीको पालामा, यो अलिकति सुन्नुहोस्, यो तथ्यमा आधारित छ, मैले त्यही बेलामा त्यो फाइल हेरेको छु।
385 मिलियन डलरमा सोझै चिनिया कम्पनीलाई दिने भन्ने प्रयत्न भयो। त्यसपछि त्यो हुन सकेन। त्यसपछि फेरि घटाएर त्यसमा अलि तल्लो अर्को अङ्कमा सहमति गर्न खोजियो। पछि के भन्यो त भन्दाखेरि यो इन्टरनेसनल बिडिङमा जानुपर्छ, यो सोझै जिटिजीको नाममा यसरी मनपरी गरेर पाइँदैन भनेर आन्दोलन भयो। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि टेन्डरिङमा गयो, इन्टरनेसनल बिडिङमा गयो। त्यो इन्टरनेसनल बिडिङमा जाँदाखेरि 5वटा कम्पनीले त्यसमा बिडिङ गरे। त्यसमा 3वटा कम्पनीले, एउटाले 153 मिलियन डलर मलाई जहाँसम्म लाग्छ, एउटाले 337 डलर, अर्कोले चाहिँ 305 डलर, सबभन्दा कम भनेको 305 डलरमा उसले हालेको थियो। अब तुलना गर्नुहोस् तपाईँ, 305 माइनस 165 बिचको कति हुन्छ? त्यति चाहिँ ओभरहेड त्यसमा पहिल्यै खान खोजिएको थियो। यो कुरा मलाई पोखरा एयरपोर्ट बन्नुभन्दा अगाडिको यो घटनाक्रम मलाई राम्रो जानकारी छ। अहिले त्योभन्दा पछि कसले के के गरे भन्ने थाहा छैन। पछि के गरियो त भन्दा त्यो कम्पनीलाई 305 मिलियन डलर अन्तिम अङ्क हाल्ने कम्पनीलाई नेगोसिएसनमा 217.5 मिलियन डलरमा नेगोसिएसनमा दिइयो। 165 मिलियन डलर मात्रै त्यसको लागत हुन्थ्यो। 165 217.5 माइनस 165 डलर भनेको कति हुन्छ? 165 मिलियन डलर भनेको कति हुन्छ बिचमा? लगभग 53 कि 55 मिलियन डलर त्यो ओभरहेड छ यसमा। यो पहिलेदेखि नै यो कुरा मलाई राम्रो जानकारी छ। मैले त्यो बेलामा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि मैले यस्तो हुँदैछ भनेर भनेको थिएँ र त्यो बेलामा मैले आरोप लगाउन खोजेको होइन, प्रचण्ड यसमा राम्रो गरिकन सामेल हुनुहुन्थ्यो र कम्तीमा 15-16 अरब पैसा चाहिँ त्यत्तिकै खाने खालको
प्रचण्डले 15-16 अरब रुपियाँ खानुभयो, ठ्याक्कै भन्नुहोस् है।
त्यो बेलामा खानुभयो होइन, प्रयत्न होइन।
होइन, तपाईँको एकदम गम्भीर आरोप आयो प्रचण्डमाथि।
G2G भन्दैछु नि मैले, government to government, government to government हुँदाखेरि मैले तपाईँलाई भने त पहिले
जितुजीको कुरा गरेको मैले पनि त्यतिखेर सम्झौता गर्दाखेरि ठुलो लेनदेन भयो, ठ्याक्कै भन्नुहोस्।
100 होइन लेनदेन भयो भने भन्ने छैन है तपाईँ, पर यस्तो कुरा चाहिँ संवेदनशील कुरा चाहिँ यस्तो हतार नगर्नुहोस्।
होइन करणजी, तपाईँले भन्नुहुन्छ प्रचण्डको कारणले त्यहाँ
संवेदनशील खालको कुरालाई मैले जे भने, मैले जे भने मैले त्यही कुरा सुन्नुहोस्। मैले के भन्दैछु त भन्दा 165 मिलियन डलरमा जब त्यसको लागत इस्टिमेट गरिएको छ, यदि त्यो 305मा भएको भए या 385मा भएको भए बिचमा कति हुन्थ्यो त भन्दा झन्डै झन्डै 200 भन्दा बढी मिलियन डलर चाहिँ ओभरहेड हुन्थ्यो के त्यसको भनिन्थ्यो कि त्यो बेलामा प्रचार गर्थे यिनीहरूले भने यो पैसा एक्जिम बैंकले दिने हो, एक्जिम बैंकले दिने भनेको सस्तो लोनमा दिने हो, पछि त्यसलाई अनुदानमा रूपान्तरण गर्न सकिन्छ, जति खाए पनि हुन्छ, जति खाए पनि हुन्छ भन्ने त्यही भन्दैछु, जति खाए पनि हुन्छ भन्ने प्रचार थियो।
गर्न सक्नुभयो त अनुदानमा? आज नेपाललाई ऋणमा चुल्लुमा डुबाउनु भएन।
मैले तपाईँलाई थियोको कुरा गर्दैछु है।
जति खाए पनि हुन्थ्यो, खाए पनि हुन्छ, जति खाए पनि हुन्छ भन्ने प्रचार थियो त्यतिखेर।
हो, त्यस पृष्ठभूमिमा कुन बेलामा त भन्दाखेरि एकछिन बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा, त्यो बेलामा मलाई ठ्याक्कै यकिन भएन यो पर्यटन मन्त्री को हुनुहुन्थ्यो, सायद उहाँकै पार्टीको हुनुहुन्थ्यो। एकचोटि त रामप्रसाद हुनुभयो, त्यो बिचमा जो प्रधान न्यायाधीशको नेतृत्वमा बनेको सरकारमा, अर्को पटक चाहिँ माओवादीको सिनियर नेता बित्नुभयो नि अहिले, के नाम, पुष्पबहादुर बोगटी पनि हुनुहुन्थ्यो।
पोस्टबहादुर बोगटी।
हो, त्यो बेलामा गरिएको प्रयत्न उहाँहरूको सफल भएन। तर पछि के भयो त भन्दा 217.5 गर्ने बेलामा त यो बिचको जो 53-54 मिलियन डलर बढी भएको छ नि, हो यो ढङ्गले चाहिँ पोखरा एयरपोर्ट बनेको हो। जुन बेलामा यो अहिले भैरवाको जो भन्दै हुनुहुन्छ तपाईँ, त्यो चाहिँ 91 मिलियन डलरमा मात्रै सम्पन्न भएको हो, जबकि पोखरा एयरपोर्टभन्दा यो भैरवा एयरपोर्टको लम्बाइ बढी छ।
होइन करणजी, मेरो प्रश्न भैरवाको बारेमा केही समय आउनु छ।
अनि अब भन्दैछु, अब त्यस कारण अब अहिले म होइन म भन्दिनँ त्यसो, म भ्रष्टाचार भयो कति भयो म भन्दिनँ, होइन सुन्नुहोस् न, भ्रष्टाचार कति भएको छ छानबिन गर्नेले गर्नु पर्यो त छानबिन कसरी गरिएको छ?
अब पोखरा कुरा गर्नु, पोखराको भ्रष्टाचार भयो 10 अर्ब, सुन्नुहोस्, यो भ्रष्टाचार भएको छैन, आइसक्यो तथ्याङ्क, सार्वजनिक लेखा समितिको उपसमितिले निकालिसक्यो,
सार्वजनिक लेखा समितिका सदस्यहरूलाई र अरूलाई पनि मैले सोद्धाखेरि अस्तिसम्म सबैले हस्ताक्षर गरिसकेको स्थिति थिएन। उपसमितिको प्रतिवेदन हो, उपसमितिको प्रतिवेदन समितिमा आउँछ, समितिमा छलफल हुन्छ, त्योभन्दा पछि हाउसमा जान्छ।
प्रेम आलेले भनिसक्नुभयो,
होइन, प्रेम आलेले भन्नुभयो, प्रेम आले पनि त्यसको सदस्य हो।
प्रेम आलेको प्रतिक्रिया पढ्नु भएको छैन, टेलर सुरु हो, पोखरा टेलर हो, भैरवा त अझ ठुलो।
त यसलाई के नभनौँ भन्दाखेरि हामी हावादारी रूपमा होइन हावादारी रूपमा त्यसै हामीले भ्रष्टाचार भयो चाहिँ नभनौँ। यसमा म तपाईँलाई के कन्क्लुड गर्छु भने भ्रष्टाचार भएको छ भने तथ्य तथ्याङ्क अगाडि सारौँ, को त्यसमा दोषी छ त्यसलाई कारवाही गरौँ, त्यसलाई दण्डित गरौँ र हल्लामा मात्रै सीमित नराखौँ।
होइन, नेताहरूलाई बचाउने काम भयो नि त हाम्रो देशमा।
होइन, किन बचाउने, किन बचाउने?
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदाखेरि नेताहरूको कनेक्सन छैन।
होइन, नबचाउने। नेता मात्रै होइन, नेता हुन् कि कर्मचारी हुन् कि स्वदेशी हुन् कि विदेशी हुन् कि जोसुकै हुन्, जोसुकै हुन्, पूर्व हुन् वर्तमान हुन्, जोसुकै हुन् न।
पूर्व प्रधानमन्त्री धेरै बस्नु भए, पूर्व पर्यटन मन्त्री, पूर्व अर्थमन्त्री सबै बस्नु भए, सुन पानी छर्केर राख्यो क्या बचाउनेहरूलाई।
होइन, वर्तमान हुन्, पूर्व हुन्, कर्मचारी हुन्, नेता हुन्, कोही पनि यसमा बाँच्नु पर्दैन, बाँच्दैनन्, बस्न दिनु हुँदैन।
भ्रष्टाचारलाई कारवाही गर्छ एमाले, एमाले।
गर्ने किन गर्ने? एमाले गर्ने होइन भने राज्यले गर्छ। एमाले गर्ने होइन नि। यो कस्तो खालको, न एमाले गर्ने हो, न काङ्ग्रेसले गर्ने हो, न के रासोपाले गर्ने हो।
तर बाहिर चर्चा छ, बाहिर चारजना मान्छेले के भन्छ थाहा छ तपाईँहरूलाई? तपाईँहरूलाई के भन्छन् थाहा छ? बालेन शाहले भन्नुहुन्छ एमाले जस्तो भ्रष्ट पार्टी छैन।
उहाँ जतिको भ्रष्ट त नेपालमा कोही मान्छे छैन।
रवि लामिछानेले भन्नुहुन्छ केपी शर्मा ओली जस्तो भ्रष्ट नेता छैन।
त्योभन्दा भ्रष्ट मान्छे रवि लामिछाने जतिको भ्रष्ट मान्छेहरू को होला?
केपी शर्मा ओली रहन्जेलसम्म देशमा विकास हुँदैन, उहाँले घोषणा गरिसक्नुभयो।
होइन, उहाँका घोषणा त कुन कति प्रमाणित भएर? उहाँले त हिजो जे जे कराउनुहुन्थ्यो, जे जे भन्नुहुन्थ्यो, जे आरोपहरूलाई लगाउनुहुन्थ्यो, त्यो आरोपहरू कुनै कसैलाई कहीँ प्रमाणित गर्नुभयो? उहाँलाई नै प्रमाणित हुँदैछ फेरि।
दुर्गा प्रसादले भन्नुभयो होइन कम्बोडिया केपी शर्मा ओलीको पैसा छ भनेर।
होइन, आज मात्रै होइन, त्यही त भनेको कुरा कहीँ प्रमाणित भयो त? भयो। उल्टै अब दुर्गा प्रसाई आफै जेल जाँदैछन्, आफैले माफी मागे। मैले त्यो बेलामा तथ्य तथ्याङ्क नहेरेर कसले भनेका भरमा मैले भनेर दुर्गा प्रसाई स्वयंले स्वीकार गरेको कुरा होइन। त्यसबाट धेरै परिणाम आउँछ भन्ने मलाई लाग्दैन।
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु पर्दैन, जहाजहरू चल्नु पर्दैन, जहाजहरू अवतरण हुनु पर्दैन।
बनाउनुपर्छ त्यो।
खोइ त एयरपोर्ट बन्यो, जहाज छैन।
होइन, त्यसमा प्राविधिक हिसाबले कसैले गल्ती गरेको छ, नियतवश पैसा खाने उद्देश्यले, भ्रष्टाचार गर्ने उद्देश्यले अनियमितता कसैले गरेको छ भने त्यो कसैलाई पनि छोड्नु हुँदैन, दण्डित गर्नुपर्छ।
आइसक्यो नाम, प्रदीप अधिकारीको नाम आइसक्यो।
ठिक छ, प्रदीप अधिकारीको नाम आउँछ भने उनले त जिम्मा लिनुपर्छ।
तपाईँले कारवाही गर्न सक्नुहुन्छ उहाँलाई?
किन नगर्नु?
उहाँ शक्तिशाली मान्छे हो, उहाँको कनेक्सन बालुवाटारसँग छ।
कहाँको शक्तिशाली मान्छे हुनु? के को शक्तिशाली मान्छे छ यो देशमा, संसारमा? कानुनभन्दा माथि, संविधानभन्दा माथि, राज्यभन्दा माथि, राज्यका अङ्ग र निकायभन्दा माथि, अदालतभन्दा माथि कोही हुन्छ?
उहाँले भन्नुभएको छ मन्त्रीहरू त म तुरन्त हटाइदिन्छु। उहाँले भन्नुभएको छ मन्त्रीहरू त म तुरन्त हटाइदिन्छु मैले चाहेँ भने।
तिनीहरू भोलि कुनै यस्तो दिन पनि आउँछ जुन दिनमा तिनीहरू ठ्याक्कै कानुनले समात्छ, पक्रिन्छ, त्यो बेलामा तिनीहरू मुसो भएको हामी देख्छौँ। कुरा ठुला गर्नेहरू यो देशमा धेरै छन्। यो दुर्गाको पनि अस्ति हुङ्कार ठुलै थियो त, आजभोलि हुङ्कार देख्नु भएको छ? लुसु लुसु हिँडिरहेछन् नि। कुनै पनि व्यक्तिले धेरै ठुलो फुर्ती लाउनु पर्दैन। व्यक्ति भनेको कानुनको मातहत हुन्छ, राज्यको मातहत हुन्छ। राज्यलाई बलियो बनाउनुपर्छ र राज्यका अङ्ग र निकायहरूलाई बलियो बनाउनुपर्छ। हामीले संस्थागत गराउनुपर्छ।
अब राजावादीहरू कुरा आयो, आज राजावादीहरू एकै ठाउँमा कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट र नवराज सुवेदी, उनीहरूले भने अब हामी राज संस्था फर्काइदिन्छौँ।
राज संस्था उनीहरूले फर्काउने भए, मिलेर फर्काउने भए त मिल्ने होइन कि हिजो उनीहरूले शासन थियो बाबा। ती सबै राजतन्त्रवादी भन्नेहरूले तिनीहरूको त शासन थियो, तिनीहरूको शौर्य थियो, तिनीहरूको सक्रियताको समय थियो, उनका हातमा हतियार थियो, उनीहरूका हातमा राज्य थियो। त्यो राज्य व्यवस्था टिकाउन नसक्नेहरूले अब फेरि हामी एक भयौँ भनेर कमल थापाहरू जस्ता 100वटा एक भए पनि के हुन्छ भने हजारौँ कमल थापाहरू, हजारौँ प्रकाशचन्द्र लोहनीहरू हिजो थिए नि त, राज्य उनीहरूको थियो त। राजतन्त्र टिक्ने भए, चल्ने भए, त्यसले निकास दिने भए, देश अगाडि बढाउने भए त्यो चलिरहन्थेन। अहिले कसैलाई त्यो नयाँ अचम्मको कुरा भयो। अहिलेका कोही केटाकेटीहरूलाई, भर्खर जन्मेकाहरूलाई ओहो ओहो भन्ने पर्ला, त्यसको केही अर्थ छ र? आफैले उनीहरूले राज्य चलाएको कुरा नसकेर, नटिकेर पछिल्लो पटक फेरि अब ज्ञानेन्द्रले कोसिस गरेर ल फेरि के के नै गर्छु, तपाईँलाई थुनेको होइन, तपाईँले थुन्न सके त? हामीलाई थुनेको थियो नि त, थुन्न सके त? केपी ओली पनि थुनेको, गिरिजा पनि थुनेको, माधव नेपाल पनि थुनेको, झलनाथ पनि थुनेको, प्रचण्डहरूलाई पनि थुन्न भनेर मार्न समाप्त गर्ने भनेर लागेका थिएनन्, सके त? हो।
त्यसमा राज संस्था फर्काउँदैन नेपालमा।
यस कारणले राज संस्था फर्कने कल्पनै नगर्नु, फर्कने चिजै होइन त्यो। मृत्यु भएको चिज फर्किन्छ? मृत्यु भएको चिज फर्कने भए त हामी आज यहाँ उसमा छौँ। सबभन्दा राम्रो महान विश्वलाई शान्तिको ठुलो सन्देश दिने शान्तिका अग्रदूत चाहिएको त आज ज्ञानेन्द्र होइन होला नि त। हामीलाई चाहिएको त बुद्ध थिए नि त। बुद्ध फर्काउँछौँ नि त हामी, किन ज्ञानेन्द्र?
त्यसो भए
यदि बितिसकेको कुनै महान मान्छे फर्किने भए, महानै मान्छे चाहिएको त फर्किँदैनन्, बुद्ध फर्काउँछौँ नि हामी। ऊ संसारलाई चाहिएको छ अहिले, विश्व शान्तिका निम्ति चाहिएको अहिले सशरीर आउन पाए त म त बुद्ध फर्काउन चाहन्थेँ। बुद्ध फर्किनुहुन्छ त?
तर बाहिर एउटा भाष्य खडा गरेका छन् एमाले कार्यकर्ताले, भीम रावल र कर्ण थापाको एकदम प्रेम बढ्यो अरे क्या सहकार्य। किन
होइन, के को सहकार्य बढ्नु? पार्टीबाट उहाँ निष्कासित हुनुभयो, मैले पार्टीबाट निष्कासित गर्ने कुरा नगर्दा राम्रो हुन्छ भन्ने थियो, केही सङ्गत भएको छैन, न मेरो सङ्गत छ।
पछिल्लो समय तपाईँहरूको सम्पर्क भइराखेको छ अरे।
मेरो यो पार्टीमा एउटा कुरा मलाई भन्न दिनुहोस् है, यो पार्टीमा लागेका दिनदेखि आजका दिनसम्म मेरो कुनै पनि व्यक्तिसँग साँठगाँठपूर्ण सम्बन्ध छैन, लोभको र पदको सम्बन्ध छैन। यदि सम्बन्ध छ भने विश्लेषण मिल्नेहरूसँग, विचार मिल्नेहरूसँग, सधैँभरि म सहज ढङ्गले सम्बन्ध विकास गर्छु। विचार नमिल्नेसँग पनि मेरो उहाँहरूको विचारप्रति पनि सम्मान गर्छु र आफ्नो विचार मिल्नेहरूसँग म हातेमालो गरेर अगाडि बढ्छु। मेरो कसैसँग पनि न दुराशय छ न कुनै साँठगाँठपूर्ण सम्बन्ध छ।
होइन, पहिला तपाईँहरूको बिचमा दरार थियो, तपाईँले भीमरावलाई एमालेबाट निकाल्न धेरै पहल गर्नुभयो, अहिले आएर निक्लिसकेपछि तपाईँहरू निकट हुनुभएको छ अरे क्या?
छैन, भीमरावलाई हामीले निकाल्न कहिले पनि प्रयत्न गरेनौँ। उहाँलाई त हामीले नेतै मान्यौँ, नेता भएर बस्नुहोस् भन्यौँ। आफ्नो शक्ति, आफ्नो योग्यता, आफ्नो अनुभव र आफ्नो क्षमताको सदुपयोग होइन, सदुपयोग गर्नुहोस् भनेको थिएँ मैले जहिले पनि।
रिमझिम बढेको छैन अहिले तपाईँहरूको बिचमा?
उहाँ एकदमै महान शक्तिशाली भनेर प्रचार गरेको बेलामा पनि जतिसुकै शक्तिशाली मान्छे पनि सही विचारमा छैन भने त्यो शक्ति रहँदैन, त्यो समाप्त भएर जान्छ। मैले लगातार भनिआएको हुँ, त्यसमा मेरो काहीँ फेरबदल छैन अहिले पनि।
कर्णजी, जान जाँदा एउटा निष्कर्ष, चिनिया लगानी बालुवामा पानी हाम्रो देशमा किन यस्तो भइरहेछ? पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट त्यस्तै भयो, भैरवाको अवस्था त्यस्तै छ गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट।
होइन, यसमा म स्पष्ट ढङ्गले के भन्न चाहन्छु भने चिनको मात्रै होइन, चिनको होस् या भारतको या अमेरिकाको होस् या बेलायतको, कुनै पनि अन्तर्राष्ट्रिय लगानीलाई हामीले अधिकतम उपयोग गर्नुपर्छ। त्यसमा गलत नियतले काम गर्नु हुँदैन र हरेक देशको सहयोग पनि हामीले उनीहरूको प्रभाव नेपालमा बढाउनका निम्ति होइन, नेपालको हितमा नै प्रयोग गर्नुपर्छ। हामी कसैको पनि विरोधी पनि बन्नु हुँदैन, हामी कसैको प्रो हुन्छ नि, न प्रो इन्डियन, न प्रो चाइनिज, न प्रो अमेरिकन, न प्रो फ्रान्स या जापान, बेलायत, केही पनि।
तर चिनको कुरा गर्न चाहन्छु, अहिले हाम्रो देशमा छ नि चिनको प्रभाव छ, तपाईँले हेर्नु भएको छ होइन? चिनिया नेताहरू पनि बढी नेपाल आउँछन्, नेपालमा उनीहरूको अहिले राम्रो किसिमको कम्युनिस्ट नेताहरूसँग एकदम कनेक्सन छ, किनभने एकदम भित्री रूपमा उनीहरू वार्तामा बस्छन्। तर प्रश्न मेरो कहाँनिर भन्दाखेरि चिनले नेपालको विकासमा जति लगानी गर्यो सबै बालुवामा पानी भयो, काहीँ पनि प्रगति भएको छैन। न रिङ रोड सडक बन्यो सुन्नुहोस् है, न दाउन्नेको सडक चिनिया ठेकदारहरूले समय बनाउँछन्। समस्या पिँढाएका 8 वर्ष भइरहेको छ, तपाईँ त्यो बाटो आउँदाखेरि रुनुपर्ने अवस्था छ। हेर्नुहोस्,
हामी दुइटै देशको छिमेकी हौँ। हामी एउटा बडो महत्त्वपूर्ण कुरा छ, ठुलो शक्तिशाली महाशक्तिका निम्ति प्रतिस्पर्धा गर्ने दुईटा शक्तिका बिचमा छौँ हामी।
एयरपोर्टको अवस्था त्यस्तै छ।
यो दुईटा शक्तिका बिचमा भएको देशले सन्तुलित व्यवहार गर्नुपर्छ, सम्मानजनक व्यवहार गर्नुपर्छ, सहयोगको अधिकतम उपयोगको नीति लिनुपर्छ। एकबाट प्रभावित भएर अर्कोलाई सहयोग गर्ने, अर्कोको असहयोगलाई सहयोगलाई अर्कोको हितका कारणले गर्दाखेरि या इन्ट्रेस्टको कारणले गर्दाखेरि हामी चाहिँ कहिल्यै पनि कतैतिर पनि टिल्ट हुनु हुँदैन। यो नेपाल दुइटैको सहयोगबाट अगाडि बढ्छ र बढाउनुपर्छ।
Thank you so much Karanji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद, धन्यवाद। हस्, धन्यवाद, नमस्ते।
नमस्कार।